हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरु, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको दुईवटा नेपाली चलचित्रहरू उनको स्वेटर र के घर के डेरा घर नम्बर 2 फिल्मले बक्स अफिसमा आजको दिन पार गर्दैछ। आजको दिन दुईटै फिल्महरूको अकुपेन्सी कस्तो चलिरहेको छ, बिहानको एडभान्स बुकिङ कस्तो भइरहेको छ र साथै आजको दिन दुईटै फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त बक्स अफिस प्रेडिक्सनको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। सुरुमा चर्चा गर्नेछौँ उनको स्वेटर फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरु, उनको स्वेटर फिल्म गएको वैशाखको 26 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म लभ स्टोरी जनरमा आधारित रहेको छ र फिल्ममा पब्लिकहरूबाट निकै नै पोजिटिभ रेस्पोन्स मिलिरहेको छ र फिल्मले दिनमा दिन बक्स अफिसमा पनि निकै नै गजबको कलेक्सन गरिरहेको छ। साथीहरु, उनको स्वेटर फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने निर्माण टिम र चलचित्र विकास बोर्डको तर्फबाट अफिसियल कलेक्सन सार्वजनिक भइसकेको छ। तर चलचित्र विकास बोर्डले दिएको कलेक्सनभन्दा निर्माण टिमले दिएको कलेक्सन झन्डै 1.5 करोड हाराहारीमा बढी रहेको छ। चलचित्र विकास बोर्डको तथ्याङ्क अनुसार हेर्ने हो भने यो फिल्मको कलेक्सन पहिलो हप्ताको लगभग 4 करोड 20 लाख हाराहारीमा रहेको छ भने यता निर्माण टिमले भने पहिलो हप्तामा यो फिल्मले 5 करोड 75 लाखको ग्रस कलेक्सन गरेको जानकारी दिएका छन्। र हिजो 9 दिनसम्म आइसक्दाखेरि चलचित्र विकास बोर्डको तथ्याङ्क अनुसार हेर्ने हो भने यो फिल्मको कलेक्सन लगभग 5 करोड हाराहारीमा देखिएको छ र यता निर्माण टिमको अनुसार हेर्ने हो भने यो फिल्मको कलेक्सन हिजोसम्मको लगभग 6.5 करोड हाराहारीमा देखिएको छ। अब विकास बोर्डले दिएको भन्दा निर्माण टिमले लगभग 1.5 करोड हाराहारीमा बढी किन कलेक्सन दियो त्यो त निर्माण टिमलाई नै थाहा होला। तर जसको तथ्याङ्कलाई सही माने तापनि नमाने तापनि यो फिल्मले बक्स अफिसमा राम्रो कलेक्सन गरिरहेको छ भन्दा फरक नपर्ला। साथीहरू, उनको स्वेटर फिल्मले बक्स अफिसमा आजबाट 10 दिन पार गर्दैछ। आज 10औं दिन फिल्मको एडभान्स बुकिङ कस्तो भइरहेको छ आउनुहोस् हामी यहाँ चेक गर्न गइरहेका छौँ।
हामी उनको स्वेटर फिल्मको एडभान्स बुकिङ चेक गर्न गइरहेका छौँ। मैले क्युएफएक्सको एपबाट चेक गर्न गइरहेको छु। खल्ती एपबाट चेक गर्न खोजेको लास्टै स्लो ओपन भयो, एकदम धेरै लोड लिएकोले गरेर मैले त्यहाँबाट ओपन गरिनँ। अरू मल्टिप्लेक्सहरूको ओपन गर्नु चेक गरौँ भनेको हुँदै भएन। यसै कारणले गर्दा मैले तपाईँहरू माझमा क्युएफएक्सको एपबाट चेक गर्न आँटिरहेको छु। क्युएफएक्सको हलहरूमा कस्तो चलिरहेको छ आज उनको स्वेटरको अकुपेन्सी एडभान्स बुकिङ हेरौँ। 11 बजेको सो भक्तपुरमा हेरौँ, ल राम्रो छ 11 बजेको सोमा। अहिले मैले चेक गर्दा 10 बजिरहेछ। केही कारणवश बाहिर जानु परेको कारणले गर्दा मैले बिहान बुकिङ हेर्न पाइनँ। र अहिले 10 बजेको सोमा, 11 बजेको सोमा पनि हेर्नुहोस् गजब छ, अकुपेन्सी राम्रो छ, 30-40% अकुपेन्सी छ 11 बजेको। छाया सेन्टरमा 12:30 को सो हेरौँ, यहाँ पनि छ 12:30मा झन्डै 20-25% अकुपेन्सी छ, त्यतिखेरसम्म अझै बढ्न सक्छ। सिटी स्क्वायरमा पनि 10-15% छ है 11:30 को सो। लभिङ सिभिल मलमा हेरौँ, यहाँ पनि भइरहेछ 5-7 8-10% छ, 12:45 को हो, 11:45 को, त्यतिखेरसम्म अझै बढ्न सक्छ। लभिङ मलमा ल 60% अकुपेन्सी छ, फास्ट फिलिङ चलिरहेछ। बिहानको सो चाहिँ लभिङ मलको झन्डै 80%मा गइसकेको छ। बिहान 8:45 8:30 को सो थियो, त्यो 80%मा गइसकेको छ। निकै गजबको अकुपेन्सी लिएको छ। आज पनि राम्रो छ। अरू अब अन्त हेरौँ हामी विराटनगरमा हेरौँ, विराटनगरमा कस्तो चलिरहेछ उनको स्वेटर। 4 सो रहेछ 11 बजेको सोमा हेरौँ, यहाँ पनि छ 8-10% देखिएको छ 11 बजेको सोमा। अनि त्यसपछि हामी हेरौँ बुटवलमा उनको स्वेटर 4 सो छ, यहाँ पनि 11:45 को सो छ। ल यहाँ पनि राम्रो छ बुटवलमा पनि झन्डै 50% माथिको अकुपेन्सी छ, 50-60% छ 11:45 त्यतिखेरसम्म नर्मली पनि 70-80% त मजाले हुन्छ है बिहानको मात्रै। अब दिउँसोको त मैले चेकै गरेको छैन। ल दिउँसोको 2 बजेको अहिले यतिको छ, मजाले आज पनि राम्रो अकुपेन्सी हुने देखिरहेछ। नेपालगञ्जमा हेरौँ उनको स्वेटर, लामो रेसको घोडा बन्दैछ यो फिल्म। बागेश्वरी यहाँ चाहिँ रहेनछ, खाली रहेछ। 12 बजेको सो, 3 बजेको सो एक दुईवटा भइरहेछ बागेश्वरीमा चाहिँ। नेपालगञ्जमा त्यति खासै रहन्छ। नारायणघाटमा हेरौँ उनको स्वेटर, यहाँ जल्मामा 4 सो छ, सिजी महलमा 4 सो छ। सिजी महलमा नि हेरौँ छ है 12 बजेको सोमा अहिले 10-12% छ, त्यतिखेरसम्म अझै बढ्न सक्छ। 12:15 को सो हो। जल्मामा 12 बजेको सो, यहाँ पनि फाटाफुट्टा भइरहेछ, त्यतिखेरसम्म बढ्न सक्छ। अनि हामी जाउँ बिर्तामोडतिर, बिर्तामोडमा हेरौँ कस्तो भइरहेछ। 11 बजेको छ वान स्टपमा। यहाँ त यो हल त पहिलो दिनदेखि नै बब्बाल कलेक्सन गरेर हो, अहिले पनि 60% लगभग अकुपेन्सी छ 11 बजेको सो। 2 बजेको सो पनि देख्न सक्नुहुन्छ है, खतरा छ। आज पनि पुरै सबै सोहरू हाउसफुल हुने तर्खरमा छ बिर्तामोडमा। दमौलीमा हेरौँ कस्तो चलिरहेछ उनको स्वेटर, 3 सो छ 11:45 को हेरौँ, यहाँ चाहिँ एक दुईवटा भइरहेको रहेछ, त्यतिखेरसम्म बढ्न सक्छ, हुनसक्छ। 3 बजेकोमा छैन दमौलीमा चाहिँ। अनि हामी इटरीमा हेरौँ, इटरीमा छैन, इटरीको केएफएक्स के भएको बन्द हो कस्तो लाग्यो मलाई। वीरगन्जमा हेरौँ उनको स्वेटर, यहाँ एक सो मात्रै रहेछ, 12:45 को रहेछ स्काइलाइनमा, यहाँ छैन वीरगन्जमा। अनि हामी हेरौँ पोखरामा कस्तो चलिरहेछ उनको स्वेटर। ट्रेड मल यहाँ फाटोफुटो भइरहेछ। कति बजेको? 12:15 को सो छ, फाटोफुटो भइरहेछ। जस राम्रो देखिएको छ, एक दुईवटा हलहरूमा कमजोर देखे तापनि जस मल्टिप्लेक्स चेन केएफएक्सको मात्रै हो यो फेरि, तर अरू मल्टिप्लेक्सहरूमा निकै नै राम्रो अकुपेन्सी देखिएको छ यो फिल्मको। अरू हलहरूमा पनि राम्रै देखिएको छ। मैले हिजो बेलुका हेर्दाखेरि अरूमा पनि एडभान्स बुकिङ बिहानको राम्रै भइरहेछ। अरू मल्टिप्लेक्सहरूमा पनि मैले त्यो के सरी मैले बुक गर्ने सरी एडभान्स बुकिङ चेक गर्ने खल्ती एपले खासै काम गरिरहेको छैन, एकदम लोड लिइरहेछ। त्यही भएर चाहिँ मैले त्यसबाट तपाईँहरूको माझमा एडभान्स बुकिङ ल्याउन सकिनँ। त्यही भएर मैले केएफएक्सबाट मात्रै लिएर आएको छु। हेरौँ दिउँसो राम्रोसँग चल्यो भने म तपाईँहरूको माझमा अवश्य पनि लिएर आउने नै छु।
साथीहरू, उनको स्वेटर फिल्मको हामीले एडभान्स बुकिङ चेक गरिसकेका छौँ। आज दशौं दिन पनि फिल्मको एडभान्स बुकिङ निकै नै राम्रो भइरहेको छ भन्दा फरक नपर्ला। बिहानै यो फिल्मले देशको थुप्रै हलहरूमा 50 देखि 80% अकुपेन्सी लिएको छ भने ओभरअल अकुपेन्सी पनि लगभग 15 देखि 20% देखिएको छ। दिउँसो र इभिनिङसम्म अझै अकुपेन्सी बढ्ने सम्भावना छ। दिउँसो आएसँग ओभरअल अकुपेन्सी नर्मली पनि 30 देखि 40 र इभिनिङ र नाइट सोमा यो फिल्मको अकुपेन्सी नर्मली पनि 50% रहने देखिरहेको छ भने आज दशौं दिन पनि यो फिल्मले देशको थुप्रै हलहरू हाउसफुल गर्ने भएको छ। यसै कारणले गर्दा आज दशौं दिन पनि उनको स्वेटर फिल्मले बक्स अफिसमा लगभग 15 देखि 20 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ र उनको स्वेटर फिल्म बक्स अफिसमा क्लिन हिट साबित भइसकेको छ। अब चर्चा गर्नेछौँ के घर के डेरा घर नम्बर 2 फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, के घर के डेरा घर नम्बर 2 फिल्म गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म सोसल ड्रामामा आधारित रहेको छ र यो फिल्मलाई पब्लिकहरूबाट पोजिटिभ नै रेस्पोन्स मिलिरहेको छ। तर यो फिल्मले बक्स अफिसमा जति कलेक्सन गर्छ भन्ने अपेक्षा गरिएको त्यतिको कलेक्सन गर्न सकिरहेको छैन भन्दा फरक नपर्ला। रिलिजको पहिलो दिन त निकै नै औसत कलेक्सन गरेको यो फिल्मले दोस्रो दिन भने पहिलो दिनको तुलनामा यो फिल्मले राम्रो जम्प लिएको छ। हुन त निर्माण टिमको तर्फबाट कुनै पनि अफिसियल कलेक्सन सार्वजनिक भने भएको छैन, तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले शुक्रबार र हिजो शनिबार गरेर बक्स अफिसमा लगभग 30 देखि 40 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 3 दिन पार गर्दैछ। आजबाट वर्किङ डे सुरु भएको कारणले गर्दाखेरि यो फिल्मको निम्ति सबैभन्दा ठुलो परीक्षा आजबाट सुरु हुँदैछ। अब आज तेस्रो दिन यो फिल्मको एडभान्स बुकिङ कस्तो भइरहेको छ आउनुहोस् हामी चेक गर्न गइरहेका छौँ।
हामी के घर के डेरा घर नम्बर 2 फिल्मको एडभान्स बुकिङ चेक गर्न गइरहेका छौँ। हेरौँ कस्तो चलिरहेछ आज यो फिल्मको एडभान्स बुकिङ। सोजहरू पनि केही हदसम्म कम भएको देखिएको छ। भक्तपुरमा 3 सो छ, 12:15 को सोमा हेरौँ कस्तो छ बुकिङ। यहाँ फाटाफुट्टा 8-10% छ। यहाँ 4 बजे सिटी स्क्वायरमा एक दुईवटा भइरहेछ 12 बजेको सो, त्यतिखेरसम्म केही बढ्ला। यहाँ जम्मा एउटा मात्रै छ। सिभिल महलमा 12 बजेको सोमा एउटा मात्रै छ। 11:15 को सो 30 को सोमा। दरबारमा 1:45 को खाली छ। लभिङ महलमा 2:15 को सो हो यो, एक दुईवटा मात्रै भइरहेछ। राइजिङमा 2 बजेको सो छैन, खाली छ। अब हामी काठमाडौँबाट अन्त जाउँ विराटनगरमा के घर के डेरा कति सो छ? एक सो मात्रै छ 4:45 को। सो कम भएको छ, सो त घटेको छ। बुटवलमा जाउँ, बुटवलमा 2 सो छ भाटभटेनी 2 बजेको सोमा यहाँ भइरहेको छ अलिअलि, दिउँसोसम्म बढ्न सक्छ। त्यसपछि हामी नेपालगञ्जतिर जाउँ, के घर के डेरा 2 सो छ, 12:15 को एउटा सो छ, छैन खाली छ है 12:15 को सो। नेपालगञ्जमा। नारायणघाटतिर जाउँ, यहाँ पनि सिजी महलमा 2 सो छ, जलमामा 2 सो छ। सिजी महलमा दिउँसो 2 बजेको सो छ, छैन बुकिङ खाली छ। जलमामा 11:45 को सो, यहाँ दुई चारवटा 5% को छ, 11:30 भन्छ, त्यतिखेरसम्म केही बढ्न सक्छ। बिर्तामोडमा हेरौँ के घर के डेरा जम्मा एक सो छ 2:15 को, एक दुईवटा मात्रै भइरहेछ। सो निकै कम भएको छ। दमौलीमा हेरौँ, दमौलीमा 2 सो छ, 12 बजेको सो छैन, खाली छ पुरै 12 बजेको सो। त्यसपछि इटरीमा त छैन, अब इटरी त खाली छ, इटरी चलेकै छैन। वीरगन्जमा हेरौँ के घर के डेरा एक सो मात्रै छ, 4 बजेको एक सो छ, त्यो पनि खाली छ। कमजोर छ अकुपेन्सी। आज वर्किङ डे हो, वर्किङ डेमा अब आजबाट मेन टेस्ट यो फिल्मको आजबाट सुरु हुन्छ। अब आजको दिन राम्रो कलेक्सनमा होल्ड देखियो भने त आउने दिनमा कलेक्सन राम्रो हुने सम्भावना हुन्छ, तर वर्किङ डेमा राम्रो भएन भने एक दुईवटा मात्रै छ, दुई चारवटा छ। कति बजेको सो? 1:45 को सोमा दुई चारवटा बुकिङ भइरहेछ। बेलुका 7 बजेको हेऱ्यो भने खाली छ। पोखरा छैन त्यति खासै, अब क्युएफएक्समा चाहिँ त्यति राम्रो देखिएको छैन। अरू हलहरूमा पनि त्यति मैले हिजो बेलुका हेर्दाखेरि त्यति खासै बुकिङ चाहिँ देखिएको छैन, सोजहरू निकै कम भएको छ। अब हेरौँ दिउँसो र इभिनिङ सोमा कस्तो हुन्छ, हामी अवश्य तपाईँहरूलाई जानकारी गराउने छौँ।
साथीहरू, के घर के डेरा घर नम्बर 2 फिल्मको हामीले एडभान्स बुकिङ चेक गरिसकेका छौँ। केएफएक्सको हलहरूमा त्यो फिल्मको एडभान्स बुकिङ निकै नै कमजोर नै देखिएको छ। बिहानको ओभरअल अकुपेन्सी हेर्ने भए 10% पनि पुगेको छैन भने दिउँसो र इभिनिङ सोमा केही हदसम्म बढ्ने सम्भावना देखिरहेको छ। दिउँसो आएसँगै फिल्मको ओभरअल अकुपेन्सी 10 देखि 15 र इभिनिङ र नाइट सोमा लगभग अकुपेन्सी 20% रहने देखिरहेको छ। यसै कारणले गर्दाखेरि आज तेस्रो दिन के घर के डेरा घर नम्बर 2 फिल्मले बक्स अफिसमा लगभग 5 देखि 8 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ। दिउँसो र इभिनिङसम्म अकुपेन्सी राम्रो देखियो भने फिल्मको कलेक्सन 10 लाखभन्दा माथि जाने सम्भावना पनि देखिरहेको छ। अब दिउँसो र इभिनिङसम्म फिल्मको अकुपेन्सीमा कतिको ठुलो जम्प देखिन्छ या देखिँदैन त्यो त हामी भरे बेलुकासम्ममा थाहा पाइहाल्नेछौँ। साथीहरू, यो त थियो यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको दुईवटा नेपाली चलचित्रहरू उनको स्वेटर र के घर के डेरा घर नम्बर 2 फिल्मको आजको अकुपेन्सी, एडभान्स बुकिङ र आजको बक्स अफिस प्रेडिक्सन। तपाईँले प्रदर्शन भइरहेको दुईटै फिल्महरूमध्ये कुन कुन हेर्नुभयो, त्यो दुइटै हेरिसक्नु भएको छ भने तपाईँलाई सबैभन्दा बेस्ट चलचित्र कुन चाहिँ लाग्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा र साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।